दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 28 गते, आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जित भए तापनि शेरबहादुर देउबाको भने हार। युवाहरूले गरेपछि विद्रोह, शेरबहादुर देउबाको बिचल्ली अब के होला, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह केपी शर्मा ओलीसँग भिड्ने निकै ठुलो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कोसँग भिड्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशभर राजनीतिक उथलपुथल, चुनावको माहौल के कस्तो छ, कसको पल्ला भारी, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ल्याउँदैछ त बहुमत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता नेपाली काङ्ग्रेसमा ठुलो विद्रोह, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। झापाका राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूसँग बालेन्द्र शाहको छलफल, केपी शर्मा ओलीको क्षेत्रमा चुनाव लड्ने मनसाय। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि कहाँबाट गरे त उठ्ने घोषणा, यसबारे महत्त्वपूर्ण जानकारी। सबैलाई शुभकामना, हामी आउँदैछौँ भन्दै बालेन्द्र शाहले के गरे त इङ्गित, यसबारे पनि विशेष रिपोर्ट छ। बहुमत पुर्याए गगन र विश्वप्रकाश शर्माले अन्तत बन्द सत्रले तय गर्नेछ नेपाली काङ्ग्रेसको भविष्य। गगन र विश्वप्रकाश शर्मालाई एमालेका नेता योगेश भट्टराईले गरे सलाम। देउबालाई गगनले भने आराम गर्नुहोस् भन्ने, हामी माया गर्नेहरू हौँ, घुमी घुमी आउनेहरू होइनन् भन्दै शेरबहादुर देउबालाई गगनको चेतावनी। शेरबहादुर देउबाको कम्पनीमा खैला बैला, काङ्ग्रेसको संस्थापनमा किन भयो त खैला बैला, रणनीति बनाउँदै देउबा। काङ्ग्रेस विशेष महाधिवेशनले देउबासँगै ओलीलाई दिएको सन्देश यस्तो। नेपाली काङ्ग्रेसमा विधि बसाल्न कार्यकर्ताको विद्रोह सफल। शेरबहादुर देउबा भए मर्नु न बाँच्नु। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन बन्द सत्र आज बिहान 8 बजेदेखि हुने। कि अब गगन थापा या विश्वप्रकाश शर्माले पाउलान् त सभापति, यसबारे विशेष रिपोर्ट। काङ्ग्रेसमा निर्विकल्प बन्यो नेतृत्व परिवर्तन। गगन थापा भन्छन् राजतन्त्र फालेर ल्याएको गणतन्त्रमा नेपबेबी हाबी हुँदा जनता आक्रोशित भए। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, बाले नबोल भन्दैमा कोही चुप लाग्दैन। गगन थापाको केपी शर्मा ओलीलाई कटाक्ष। बहुमत प्राप्त गरेर देशमा नयाँ वामपन्थी क्रान्ति सरकार बनाउने झलनाथ खनालको भनाई। महामन्त्री द्वयलाई विनोद चौधरीले भने नेपालले कुर्नै नसक्ने अवस्थामा पुग्यो, अब नेतृत्व लिनुहोस्। विशेष महाधिवेशन चलिरहँदा देउबाले आफू पक्षका नेताहरूलाई बोलाए छलफलमा राजनीतिक दलहरू बीच नवीन समझदारी आवश्यक रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। र दर्शक महानुभावहरू, नेकपामा उम्मेद्वार आकांक्षीको लर्को, भीम रावलको नाम 3वटा निर्वाचन क्षेत्रबाट सिफारिस। आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने प्रचण्डको घोषणा। शेरबहादुर देउबालाई चन्द्र भण्डारीले भने घेरा छोडेर नेतृत्व हस्तान्तरण गर्न आउनुहोस्। प्रहरी गायक हुँदै अभिनेता बनेका थिए प्रशान्त तामाङ। कलिलै उमेरमा भयो निधन लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत मरणसन्न हुने गरी कुटाई खाएका शेरबहादुर देउबा नसुध्रिएपछि नेपाली काङ्ग्रेसमा निकै ठुलो विद्रोह भएको छ। अन्तत विश्वप्रकाश शर्मा र गगन कुमार थापाले दर्शक महानुभावहरू बहुमत पुर्याएपछि शेरबहादुर देउबाको इतिहासकै कलङ्क भएर बहिर्गमन हुने पक्का पक्की भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन खेमामा यति बेला खैलावाला मचिएको छ। अझै पनि दर्शक महानुभावहरू नसुध्रिएर शेरबहादुर देउबाले रणनीति बनाउँदैछन्। काङ्ग्रेस विशेष महाधिवेशनले देउबासँगै केपी शर्मा ओलीलाई पनि निकै कडा सल्लाह दिएको छ भने नेपाली काङ्ग्रेसमा विधि बसाल्न कार्यकर्ताहरूले नै विद्रोह गरेपछि अन्तत दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नराम्रोसँग बहिर्गमन भएको छ। हुन्छ कि हुन्न भन्ने अन्यल चिर्दै नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू इतिहासमा 68 वर्षपछि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन र भविष्यको दिशामा नयाँ हलचल ल्याउँदै आइतबार दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्र गरेको।
छ। 2014 सालमा तत्कालीन सभापति सुवर्ण शमशेरको आह्वानमा सहजै सम्पन्न भएको पहिलो विशेष महाधिवेशन भन्दा यसपटकको परिस्थिति पूर्णतः भिन्न र पेचिलो बनेको छ। पहिलो विशेष महाधिवेशन बाहलवाला सभापतिले नेतृत्व बदल्नका लागि आह्वान गरेर बीपी कोइरालालाई सभापति बनाएका थिए। दोस्रो विशेष महाधिवेशन वर्तमान सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनपछि निष्क्रिय भएर पुनः शक्तिमा फर्कदा महाधिवेशन प्रतिनिधिहरूको विद्रोहमा भयो। यसैबीच पहिलो विशेष महाधिवेशनमा सहजै नेतृत्व हस्तान्तरण भएको थियो। उद्घाटन सत्र सकिँदा पनि यसले नीति मात्र बदल्ने हो या नेतृत्व पनि बदल्ने हो, दर्शक महानुभावहरू एकिङ थिएन। तर दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसमा गगन र विश्वहरूको र युवाहरूको निकै ठुलो जित भएको देखिएको छ। तर दोस्रो महाधिवेशनले लोकतान्त्रिक दलमा पनि दर्शक महानुभावहरू नेतृत्वको इच्छा होइन, विधि र विधान महत्त्वपूर्ण हुन्छ भन्ने स्थापित गरेको छ। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको निवेदन नै दोस्रो विशेष महाधिवेशनको सबैभन्दा बलियो जगो हो। 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नुपर्ने वैधानिक प्रावधान रहेको छ। विशेष महाधिवेशन कसले बोलाउने भन्नेमा विवाद कायम रहे तापनि माग भएको 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नु बाध्यकारी प्रावधान हो। संस्थापन पक्षको अवरोध छिचल्दै अन्तत दर्शक महानुभावहरू शेरबहादुर देउवालाई झड्का लगाउँदै गगन कुमार थापा र दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले यति बेला नेपाली काङ्ग्रेसमा विद्रोह गरेर पनि उनीहरूले जित निकालेका छन्। काङ्ग्रेसमा निर्विकल्प नेतृत्व परिवर्तन बनेको छ भने अब युवाहरू आउने पक्का पक्की भएको छ। केपी शर्मा ओलीले जस्तै टिक्रम गरेर नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले जित निकाल्न सकेनन् भन्ने चर्चा चलेको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ बाले नबोल भन्दैमा कोही चुप लाग्दैन भन्दै केपी शर्मा ओलीलाई पनि कडै सन्देश गगन कुमार थापाले दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसभित्र प्रश्न गर्ने र नेतृत्वलाई खबरदारी गर्ने चरित्र जीवितै रहेको बताएका छन्। उनले काङ्ग्रेस दास र लासहरूको पार्टी नभएको भन्दै एमालेलाई कटाक्ष गरेका छन्। आइतबार भेरकेटी मण्डपमा आयोजित विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले नेतृत्वको गलत निर्णयमा प्रश्न उठाउँदा अनुशासनहीन भनिएकोमा प्रतिवाद गर्दै काङ्ग्रेस जिउँदा मान्छेहरूको पार्टी भएको जिकिर गरेका छन्। काङ्ग्रेसमा प्रश्न मरेको छैन, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन। सम्बोधनका क्रममा गगन थापाले भने काङ्ग्रेस जिउँदा मानिसहरूको पार्टी हो, त्यसैले यहाँ प्रश्न उठ्छ, बहस हुन्छ र सङ्घर्ष पनि हुन्छ। महामन्त्री गगन थापाले काङ्ग्रेसमा कोही पनि सर्वशक्तिमान सशक्त शासक नहुने भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू उनले घुमाउरो पारामा कटाक्ष गरेका छन्। घुमाउरो पारामा अन्य दलको नेतृत्व शैलीप्रति व्यङ्ग्य गर्दै उनले काङ्ग्रेसमा कसैले नबोल भन्दैमा कार्यकर्ता चुप नलाग्ने प्रश्न पारेका छन्। यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छाड्ने कोही छैन। उनले भने यहाँ हामी सबै बराबर छौँ। सभापतिदेखि साधारण सदस्यसम्म सबैको अधिकार समान रहेको गगन थापाले बताएका छन्। उनले जुन पार्टीभित्र प्रश्न मर्छ त्यसले समाजका समस्याहरूको उत्तर दिन नसक्ने बताए। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजको प्रश्न गर्न सक्दैन, जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न नसक्ने गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा यति ठुलो विद्रोह भए तापनि केपी शर्मा ओलीबाट ज्ञान लिएर आएका शेरबहादुर देउवामा अझै पनि चेत खुलेको छैन। नेपाली काङ्ग्रेसको संस्थापन खेमामा खैलाबैला मचिएको छ। अझै पनि रणनीति बुन्दै शेरबहादुर देउवा लागि परिरहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएसँगै संस्थापन खेमामा खैलाबैला मचिएको छ। सभापति शेरबहादुर देउवाका विश्वास पात्रहरू समेत सहभागी विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिले हस्ताक्षर गरेपछि संस्थापन पक्ष सङ्कटमा परेको छ। काठमाडौँको भेरकुटी मण्डपमा हिजोदेखि सुरु भएको विशेष महाधिवेशनमा हिजोसम्म 2100 भन्दा बढी अर्थात् दर्शक महानुभावहरू समग्रमा झन्डै 2600 भन्दा धेरैले हस्ताक्षर गरेपछि शेरबहादुर देउवा ढल्ने स्थितिमा पुगेका हुन्। महाधिवेशनको उद्घाटन सत्रमा देउवा निकट गोपालमान सुरेशदेखि उदय शमशेर राणा, विनोद चौधरी, ढिला सङ्ग्रौला, पुष्पा भूषाल लगायत उपस्थित मात्र भएनन्, उनीहरूले नेतृत्व परिवर्तनको पक्षमा चर्को भाषण समेत गरे। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई काङ्ग्रेसको नेतृत्व लिएर अगाडि बढ्न उनीहरूले सुझाव समेत दिएका हुन्। सुरुमा विशेष महाधिवेशन रोक्न र पछिल्लो चरण बहुमत पुग्न नदिने गरेको कसरतका बावजुद गगन र विश्वको पल्ला भारी भएपछि सङ्कटमा परेका सभापति शेरबहादुर देउवा आन्तरिक छलफलमा जुटेको खबर रहेको छ। भिरकुटी मण्डपमा उद्घाटन समारोह चलिरहँदा उनले थप रणनीति तय गर्न निकटहरूलाई छलफलमा बोलाएको जानकारी प्राप्त भएको छ। अझैसम्म पनि शेरबहादुर देउवाको घैँटोमा किन घाम लागेन भन्ने दर्शक महानुभावहरू प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई नेकपा एमाले नेता योगेश कुमार भट्टराईले सलाम गरेका छन्। नेपाली काङ्ग्रेसको आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनसँगै राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरेको छ। यसै क्रममा नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको साहसको खुलेर प्रशंसा गर्दै उनीहरूलाई सलाम पनि गरेका छन्। नेपाली काङ्ग्रेस संस्थापन पक्षको चर्को विरोध र बहिष्कारका बीच भृकुटीमण्डपमा दोस्रो विशेष महाधिवेशन आयोजना गरेर पार्टी रूपान्तरणको आँट देखाएको भन्दै योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत ऐक्यबद्धता जनाएका हुन्। उनले फेसबुकमा लेखेका छन्, हामीले बोल्यौँ, केही गर्यौँ, तपाईँहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो, सलाम मित्रहरू, उनले भनेका छन्। काङ्ग्रेसको विशेष महाधिवेशनमा कुल 4743 प्रतिनिधि मध्ये पहिलो दिनमै 2662 जनाले नाम दर्ता गराइसकेपछि दर्शक महानुभावहरू, शेरबहादुर देउवाको यति बेला जग हल्लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। काङ्ग्रेस विशेष महाधिवेशनले देउवासँगै केपी शर्मा ओलीलाई पनि राम्रोसँग दर्शक महानुभावहरू सबक सिकाएको छ र दर्शक महानुभावहरू सन्देश पनि दिएको छ। जेनजी विद्रोहपछि नेतृत्व छोड्ने निष्कर्षमा पुगेका देउवालाई आफ्नो निर्णयबाट पुनर्विचार गराउने भूमिका खेलेका केपी शर्मा ओलीले पनि त्यसलाई सफल हुन नदिने गगन थापाहरूको सन्देश समेत दिएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई पनि अब अवश्य पनि शेरबहादुर देउवाले हात नथापेपछि झड्का चाहिँ लाग्ने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता झापाका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग बालेनले छलफल गर्दै केपी शर्मा ओलीको क्षेत्रमा चुनाव लड्ने मनसाय गराएको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले झापाका रासपा नेताहरूसँग छलफल गरेका छन्। ललितपुरको जगल स्थित कुमार बेनको घरमा सामूहिक छलफल भएको खुलासा भएको छ। बालेनले झापा क्षेत्र नम्बर 5 बाट निर्वाचन लड्ने तयारी गरेको चर्चा चल्दै आएको छ। सोही सन्दर्भमा छलफल भएको रासपा झापाका सचिव शम्भु सुस्केराले बताएका छन्। सुस्केराका अनुसार बालेन्द्र शाह बालेनले झापा 5 को वस्तुस्थितिका बारेमा सोधखोज गरेका थिए। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यहाँबाट चुनाव लड्ने इच्छा बालेनले स्थानीय नेताहरूसँग समेत व्यक्त गरेका छन्। भेटमा जिल्ला झापा सभापति प्रकाश पाठक सहित सचिव सुस्केरा, झापा 3 का क्षेत्रीय सभापति लक्ष्मण बस्नेत, झापा 5 का विभागीय सदस्य विरोध सुवेदी र जिल्ला अनुशासन आयोगका संयोजक अर्जुन उप्रेती सहभागी भएका थिए। यसैबीच बालेनको कोर टिममा रहेका रोहन कार्कीले बालेन झापा क्षेत्र नम्बर 5बाट उठ्ने संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य समेत रहेका उनले केही बेर अघि फेसबुकमा लेखेका छन्, यसपाला झापा 5 हामी आउनेछौँ, प्रधानमन्त्रीको उम्मेद्वार लिएर तयार हुनुहोस् भनेका थिए। दर्शक महानुभावले, यसैबीच यता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर बीच पार्टी एकीकरणको सम्झौता भएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच आइतबार पार्टी एकीकरण भएको हो। चुनावकै लागि दर्शक महानुभावहरू जे पनि गर्ने नेताहरू मिलेको भन्दै यता आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, जसपा नेपालका अध्यक्ष यादव र लोसपाका अध्यक्ष ठाकुर बीच एकीकरण सम्झौतामा हस्ताक्षर भएको छ। दुई पार्टीबीच 12 बुँदे सम्झौतामा हस्ताक्षर भएको बताइएको छ। पार्टीको संरक्षकमा ठाकुर रहनेछन् भने अध्यक्षमा यादव रहनेछन्। ठाकुर पहिलो वरीयतामा र यादव दोस्रो वरीयतामा रहनेछन्। एकीकरणपछि पार्टीको नाम जसपा नेपाल र चुनाव चिन्ह छाता रहनेछ। जनता समाजवादी पार्टी नेपाल एकीकृत रूपमा सञ्चालन गर्न एक केन्द्रीय सामान्य समिति रहने समेत बताइएको छ। केन्द्रीय सामान्य समिति 43 सदस्य रहनेछ र केन्द्रीय सामान्य समितिले आफूमध्येबाट 11 सदस्यीय सचिवालय गठन गर्ने जारी विज्ञप्तिमा यस्तो बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बन्द सत्र आज बिहान 8 बजेदेखि हुने भएको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर समूहको आह्वानमा आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनको बन्द सत्र आज सोमबार बिहान 8 बजेदेखि सुरु हुने भएको छ। काङ्ग्रेस विशेष महाधिवेशन भातृ तथा शुभेच्छुक संस्था सामान्य विभागीय संयोजक एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य प्रतिमा गौतमले दर्शक महानुभावहरू बिहान 8 बजेदेखि सुरु हुने बन्द सत्रमा विभिन्न 9 समूह बनाएर छलफल गरिने जानकारी दिएका छन्। बन्द सत्रका लागि प्रस्तुत कार्यविधिमाथि छलफल गरेर निष्कर्षमा पुग्ने उनको भनाइरहेको छ। बन्द सत्रमा जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रममा जनचाहना अनुसार काङ्ग्रेसलाई कुन दिशामा अगाडि लैजाने भन्ने बृहत छलफल गरिने केन्द्रीय सदस्य गौतमले बताएका छन्। बन्द सत्रको अध्यक्षता भने पार्टीका ज्येष्ठ सदस्यले गर्ने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभाव, यसैबीच यता आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा पार्टीले युवाहरूलाई उम्मेद्वार बनाउने बताएका छन्। जेनजी रेड फोर्सले आयोजना गरेको आइतबार आयोजना गरेको जेनजी जागरण तथा बृहत सांस्कृतिक कार्यक्रममा उनले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। उनले समानुपातिकको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखेको र प्रत्यक्षतर्फ पनि युवा तथा जेनजी पुस्ताका नवयुवाहरूलाई उम्मेद्वार बनाउने जानकारी दिएका छन्। पार्टीको केन्द्रीय समितिमा पनि युवाहरूको उपस्थिति बलियो बनाउने तयार रहेको उनले बताएका छन्। उनले भने, हामीले अहिले पार्टी निर्माणको क्रममा होस् या चुनावमा समानुपातिक लिस्ट तयार पार्दा होस् या प्रत्यक्ष निर्वाचनमा पनि युवा र नवयुवा जो जेनजी पुस्ताका युवाहरूको रूपमा चिनिन्छन् उनीहरूलाई उच्च प्राथमिकता दिने कोसिस गरिराखेका छौँ। हामीले जेनजी पुस्ताको मुस्कान खातुनलाई अगाडि सारेर हजारौँ लाखौँ युवाहरूलाई सम्बोधन गर्न खोजेका छौँ। आउने दिनमा पनि प्रत्यक्ष वा समानुपातिकमा पनि बढीभन्दा बढी युवाहरूलाई र केन्द्रीय समितिमा पनि युवाहरूलाई समेट्ने प्रचण्डले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले घेरा छाडेर नेतृत्व हस्तान्तरण गर्न आउनुहोस् भनेर सुझाव दिएका छन्। विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै घेरालाई छाडेर नेपाली काङ्ग्रेस नेतृत्व हस्तान्तरण गर्न आउन उनले सुझाव दिएका छन्। किसुनजीका अनुयायी आदरणीय शेरबहादुर देउवा दाई, त्यो घेरा छोडेर काङ्ग्रेस हस्तान्तरण गर्न आएको छु भन्नुहोस्। बिरालोको कथा सुनाउँदै उनले भने, साथीहरू, बिरालोले भन्छ अरे यो घरको मालिक मर्यो भने आगेनमा गएर आगो ताप्ने थिए, जबकि अगेना सधैँ तातो रहँदैन, दाउरा जोड्ने मान्छे भएन भने अगेना तातो नरहने उनले बताएका छन्। उनले काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दलले सरकार बनाउँदा राजाले गद्दी छाडेको भन्दा बेहाल अवस्था भएको बताएका छन्। विडम्बना 62-63मा जुन राजालाई हामीले तानाशाह भन्यौँ, सिरिपेच हस्तान्तरण गरेर आफै गाडी चलाएर हाँसेर गए। हाम्रो नेतालाई जोगाउन हेलिकप्टर चढाएर लैजानु पर्यो, त्यो पनि प्रजातन्त्र हो भनेर दर्शक महानुभाव चन्द्र भण्डारीले कटाक्ष पनि गरेका छन्। यता भने दर्शक महानुभावहरू, विशेष महाधिवेशन चलिरहँदा देउवाले आफू निकट नेता पक्षधरहरूलाई बोलाएका छन्। अब के गर्छन् त्यो भने हेर्न बाँकी छ। काङ्ग्रेस दास र लासहरूको पार्टी नभएको गगन कुमार थापाले चेतावनी समेत दिएका छन्। महामन्त्री द्वयलाई विनोद चौधरीले पनि भने अब नेपालले कुर्नै नसक्ने अवस्था पुगिसक्यो, अब तपाईँहरूले नेतृत्व हस्तान्तरण गर्नुहोस् अर्थात् नेतृत्व लिनुहोस् भनेर दर्शक महानुभावहरू सुझाव दिइसकेका छन्। काङ्ग्रेसमा निर्विकल्प नेतृत्व परिवर्तन भनेको छ गगन र विश्वप्रकाशमा शर्माले। दर्शक महानुभावहरू, अब पार्टी सञ्चालन गर्ने पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? कोइराला पक्षका नेताहरू क्रमशः रूपमा विशेष महाधिवेशनको पक्षमा खुल्न थालेपछि उनले भिडियो सन्देश जारी गर्दै एक्लो भए तापनि बीपी सुवर्ण, गणेशमान किसुनजी, गिरिजा बाबु र सुशील दाईले छाडेको मौलिक आदर्श र सिद्धान्तको पदचापबाट विचलित नहुने उल्लेख गरेका छन्। कोइराला निकट कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की विशेष महाधिवेशनको पक्षमा खुलिएपछि उनी पनि दर्शक महानुभावहरू झस्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पृथ्वी जयन्तीको अवसरमा केपी शर्मा ओलीले सन्देश छाड्दै आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सबैलाई शुभकामना दिएका छन्। आइतबार पृथ्वी जयन्तीको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल बढाउनु पर्ने धारणा व्यक्त गरेका छन्। तर दर्शक महानुभावहरू, जेनजीहरूको हत्या भएको बारेमा उनले एक फिटिक नबोलेको भन्दै आलोचना पनि भएको छ। उनले लेखेका छन्, आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विधिवंश, आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल बढाउँ, सबैलाई राष्ट्रिय एकताको दिवसको शुभकामना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको शुभकामना सन्देशमा रहेको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो शुभकामना दिइराखेको अवस्थामा यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भनेर शुभकामना दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एवं राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन्द्र शाहले राष्ट्रिय एकताको दिवसको अवसरमा शुभकामना दिँदै घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु भएको बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा आइतबार सामाजिक सञ्जाल मार्फत।
उनले राष्ट्रिय एकता दिवसको शुभकामना दिएका हुन्। घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रिय एकता दिवसको शुभकामना भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो लेखेका छन्। यता भने दर्शक महानुभावहरू, राप्रपाको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहभागी भएका छन्। प्रधानमन्त्री सुशीला कार्की राष्ट्रिय एकता दिवसको अवसरमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको जलपान कार्यक्रममा सहभागी भएका छन्। काठमाडौँको भेरकेटी मण्डपमा भएको जलपान कार्यक्रममा प्रधानमन्त्री कार्की सहभागी भएकी हुन्। प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन लगायतका नेताहरूले स्वागत गरेका थिए। कार्यक्रममा सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेल, विभिन्न राजनीतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि समाजका विभिन्न क्षेत्रका अगुवाहरूको उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एकता भङ्ग भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची परिमार्जन गरिएको छ, आयोगमा दर्ता गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको अध्यापिक नामावली आज बिहान निर्वाचन आयोगमा बुझाएको छ। पार्टी प्रवक्ता मनिष झाले उज्यालो नेपाल पार्टीसँगको एकता भङ्ग भएपछि समानुपातिक उम्मेद्वारको सूची परिमार्जन गरी आयोगमा बुझाइएको जानकारी दिएका छन्। उनका अनुसार निर्वाचन आयोगको कार्यतालिका अनुसार समयमै सूची अध्यापिक गरी दर्ता गराइएको जनाए। रासपाले समानुपातिक सूची तयार गर्दा विभिन्न पृष्ठभूमि, क्षेत्र, लिङ्ग तथा समुदायको समावेशी प्रतिनिधित्वहरूलाई प्राथमिकता दिएको जनाएको छ। पार्टीका अनुसार सामाजिक विविधता र समावेशितालाई प्रतिबिम्बित गर्ने गरी उम्मेद्वार छनौट गरिएको हो। निर्वाचन आयोगले प्राप्त भएका समानुपातिक सूचीहरूको अध्ययन गरी आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि अन्तिम नामावली सार्वजनिक गर्ने जनाएको छ। आयोगको कार्यतालिका अनुसार दलहरूले सूची परिमार्जन र दर्ता प्रक्रिया तीव्र रूपमा अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङ न घरको न घाटको भए अब पालो बालेन्द्र शाहको भएको भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। एमालेका सचिव समेत रहेका नेता महेश बस्नेतले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको राजनीतिक भविष्य सङ्कटमा परेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता प्रयास असफल भएपछि घिसिङ न घरको न त घरको भए अवस्थामा पुगेको उनले बताए। रवि लामिछानेको भरोसामा पर्दा कुलमान घिसिङले मन्त्री पद र समानुपातिक उम्मेद्वार बन्ने मौका दुवै गुमाएको उनले उल्लेख गरेका छन्। बस्नेतले रवि लामिछानेको राजनीतिलाई माकुराको जालोको संज्ञा तुलना गर्दै त्यसमा पछि परेपछि उम्किन गाह्रो हुने समेत बताएका छन्। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना दलहरूलाई चराको संज्ञा दिँदै उनीहरूले यस्ता जालो तोड्न उनीहरूको सक्ने तागत राख्ने, तर कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू पुतली जस्तै भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय शक्तिले बुनेको रविको जालोमा परेर कुलमान अन्धकारतिर धकेलिएको समेत उनले बताएका छन्। अस्थायी मन्त्रीको पद केही महिनाका लागि आयो, तर त्यसको मूल्यमा राजनीतिक भविष्य नै समाप्त भयो, बस्नेतले लेखेका छन्। उनले कुलमान घिसिङको ताल हालत पनि देखेपछि अब काठमाडौँका मेयर बालेन्द्र शाहको पालो आएको भन्दै चेतावनी दिएका छन्। बालेन पनि रविको जालोमा पर्ने दिन धेरै टाढा नभएको समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ पार्टीमाथि शिक्षा मन्त्रीले कटाक्ष गरेका छन्। शिक्षा मन्त्री महावीर पुनले नयाँ पार्टीका गतिविधिमाथि व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत अहिलेको समय भनेको फुटेर नभई जुटेर अगाडि बढ्नुपर्ने समय भएको बताएका छन्। पछिल्लो समय युवा नेताहरूमा देखिएको पदीय झगडाप्रति व्यङ्ग्य गर्दै मन्त्री पुनले यो त पुरानै वृद्ध नेताहरूको जस्तै पारा भएको बताएका छन्। प्रधानमन्त्री पदका लागि युवा नेताहरू बीचमै खुट्टा तानातान हुनु भनेको आफ्नो खुट्टामा आफैले बन्चारो हानी सरह हुनु भएको शिक्षा मन्त्रीको भनाइरहेको छ। मन्त्री पुनले भनेका छन्, ढङ्ग पटक्कै आइन हौ, प्रधानमन्त्री पदका लागि युवा नेता भाइहरू किन तानातान गरिरहेका छौ हौ लाखे, उनले लेखेका छन्। यो त पुरानै वृद्ध नेताहरूको जस्तै पारा भयो नि, आफ्नो खुट्टामा आफै बन्चारो नहानुम त, उनले भने। यो भनेको फुटेर होइन जुटेर नभई नहुने समय भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इन्डियन आइडल सिजन 3 का विजेता गायक तथा नेपाली फिल्मका लोकप्रिय नायक प्रशान्त तामाङको निधन भएको छ। परिवारजनका अनुसार उनको दिल्ली स्थित निवासमै निधन भएको हो। हृदयघातको आशंका गरिएको छ। सङ्गीत र अभिनय दुवै क्षेत्रमा प्रशान्त तामाङले उल्लेखनीय योगदान दिएका थिए। सन् 2007मा इन्डियन आइडल सिजन 3 को उपाधि जित्दै उनले अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषीहरूको पहिचान स्थापित गरेका थिए। त्यसपछि चलचित्र क्षेत्रमा प्रवेश गर्दै उनले थुप्रै फिल्महरूमा समेत प्रदर्शन गरेको र मन जित्न सफल भएका थिए। सरल व्यक्ति, सुरिलो स्वर र प्रेरणादायी करियरका कारण प्रशान्त तामाङ लाखौं दर्शकका प्रिय कलाकार थिए, तर उनले बिचैमा चटक्कै छोडेर सबैलाई गएका छन्। दर्शक महानुभावहरू, उहाँलाई हाम्रो टिमबाट हार्दिक श्रद्धाञ्जली छ। दर्शक महानुभावहरू, यसैबीच यता सिमलताल दुर्घटनाको 6 महिनापछि त्रिशुली किनारामा बसको अवशेष फेला परेको छ। निकाल्ने प्रयास यति बेला जारी रहेको छ। दर्शक महानुभावहरू, नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत वर्ष पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता भएका दुई बसमध्ये एउटाको अवशेष फेला परेको छ। तनहुँको आबुखैरनी गाउँपालिका 5 दोब्राङ बेसी स्थित नदी किनारामा बसको भाग भेटिएपछि अहिले सुरक्षाकर्मी र स्थानीयहरूको सहयोगमा त्यसलाई निकाल्ने प्रयास भइराखेको छ। बस बेपत्ता भएको मुख्य स्थान सिमलतालबाट करिब 200 मिटर मात्रैको दूरीमा तनहुँतर्फको किनारामा बालुवामा पुरिएको अवस्थामा यो अवशेष भेटिएको हो।